केही गर्न सकिन नेपाल आमा, यो रोगले गर्दा तिम्रो नाममा। मर्ने बेला भने नेपाल आमा, खुसी रहनु तिमी आमा। मर्ने बेला सोचे नेपाल आमा, मलाई फाल्छन् खै कुन नालीमा। सानै छँदादेखि खेले नेपाल आमा, मैले तिम्रो छातीमा। मर्ने बेला गए नेपाल आमा, म परदेशीको देशमा। सम्झिन त सम्झेकै थिए नेपाल आमा, म पुग्दा मृत्युको मुखमा। म इन्डिया जानको लेखा तयार भयो, घरमा कुरा गर्यो, इन्डिया जानु पर्यो अब अस्पताल भनाइस घरमा कुरा पर्थ्यो सब बसबारे। मलाई लाग्यो म इन्डिया त जाने हो अस्पताल, वहाँबाट फिर्ता आउने हो कि नै, मरेको लासलाई आफ्ना देशमा नबस्न पाइने भए मैले भनेर तसो सोचे। मर जाने हो कि के हो जसो लाग्यो। तबठी नआउनु पाउनु सायद, मरेवालाई कहाँ खित्यान, नालीमा खित्तान कहाँ खित्तान भनेर लाग्यो मलाई। मर्ने बेलालाई आफ्ना देशमा बस्न नपाउने भए भनेर सोचे। तसो सोचेर लेख्या त्यो लेखेपछि म कति धेरै रोएँ। सोचेँ सायद मऱ्यो लासलाई मैले आफ्नो देशमा नबस्नु पाउने जस्तो लाग्यो मलाई। त्यहाँबाट कि मैले लेख्या त्यो लेख्ने लाग्यो। नाना छन्ज्याउठे मैले यहाँ खेले यसो गरे, अहिले पनि मद्दक लेखा विदेशमा जानु पर्यो। तर सोचे तसो लाग्यो तब लेख्या।
जेठी छोरीको हालत त्यस्तो छ सर, जेठी छोरी तसरी बसी। अब कान्छी छोरीको एउटा थोडा यताउता औषधिले काम गर्दै गरेको छ, त्यसलाई यताउता घुम्ला छ सर, हो कि नै? एउटा छोरी मात्र, अरू अब त्योभन्दा कान्छी छोरी ती पट्ट भइसक्यो हजुर, त्यो बसिसक्यो। अब त्यसलाई अब स्कुल लग्नै पनि समस्या छ सर।
दिनभर खेतमा खन्नु पर्यो, साग सब्जी लगाउनु पर्यो, अनाज लगाउनु पर्यो। सुर्ता घरमा हुने भए छोराछोरी इच्छा छन् भने के गर्ने जिन्दगीमा यसो भयो, बालबच्चाहरूको भविष्य बिगड्यो।
यिन खुट्टा मेरो भए पर म स्कुल जाके नजाके मेरो बाबा मम्मी मुलाई पिठ लगाएर लैजानन् स्कुल। व्हिलचेयर भए व्हिलचेयर जाने बाटो नाइथिन स्कुलमा। लेखा पढ्ने मन थियो, खुट्टा हिँड्न हक्को।
मेरा साथी सब स्कुल पढ्दा मुलालाई जाने मन लाग्छ, खेल्न मन लाग्थ्यो। सब स्कुल जान्थे, म हेरिराख्थेँ। म सोच्न्थेँ भगवान्ले मुलालाई पढ्दाको लेखा दियो बिहाबर, मुला पढ्दै थिएँ भने सोच्न्थेँ। सब साथी आजलाई पढ्दा मसित पढ्नेवाला साथी सब ठुला ठुला नोकर पर्यान ऊ पर्यान, मलाई त्यो घरलाई बढाउनु पर्छ। आमा बाबा सेवा गर्ने बेला मेरो सेवा गर्नु पर्दा छ उनले। मैले आज जित्यो छ नदियो भगवान्ले मेरो बहिनी भाइ सबैलाई म हिजो पढ्ने इच्छा थियो, नयाँ नयाँ किताब देखेर पढ्ने थियो भन्ने इच्छा हुन्छ, तर भगवान्ले मलाई पढ्न लेखा केही नदियो।
24 घन्टा दिमागमा बच्चाहरूलाई सम्झन्छु। अब हात गोडा भइदिया भएपछि नान खाने जुगाट हुन्थ्यो तिनीहरूको।
हात खुट्टा भएपछि काहीँ पनि गएर खाइसक्थ्यो। अब हातै छैन खुट्टै छैन, बिस्तार बिस्तारले गर्दाखेरि हात खुट्टा बन्द भइसक्यो हजुर। घर लिलामको बैङ्कबाट 5,95,000 रुपियाँ लिया हो ऋण हजुर। त्यहाँदेखि उपचारै गर्न लिया हो, हुन त कृषि भनेर दिया हो उनले, बैङ्कबाट लिया हो। उपचारैमा ती पैसा पनि लाए हजुर। गाउँको पनि लगाए, गाउँले दाइभाइहरूले पनि दियो, कसैले 50,000, कसैले 1 लाख, कसैले 2 लाख, कसैले 10,000 गरेर गर्दाखेरि अहिले 16-17 लाख रुपियाँ ऋणमा पनि डुब्यो हजुर।
मन बुन्छ घरबारी होइजाउली, मन बुन्छ घरबारी होइजाउली कर्म इसै भिता, कर्म इसै भिता। दुरा भुइँसा धन बिर्या काली, दुरा भुइँसा धन बिर्याका काली, पातल हरिका, पातल हरिका। छोराछोरीलाई अस्पताल धेकाउन सारा ऋण पड्यो, बङ्गको लिलाम हुने समस्या छ, के गर्नु पर्यो अब? कसरी गेदानलाई पाल्ने, कसै स्कुल पढाउने समयमा बेडमा बस्नु बसे गेदा बिमार हो पत्ता छन्, अब के गर्ने चिन्ता छ। खाना कहाँबाट पुगाउँ गेदानलाई भन्ने चिन्ता छ। गेदानलाई के दिनु, आफूले कहाँ रहनु पर्ने हो, कहाँ जानु पर्ने हो, घरमा चाप लाग्यो भयो भन्ने चिन्तामा छौँ। कन्जा लिलाम हुने घर थाहै छैन, सारा ऋणले पुरा सम्पत्ति सकियो। बच्चाहरूको उपचार गर्दामा पुरा सरकारी लिलाम हुनु पर्छ, घर जमिन जग्गा। गेदानलाई कसैमा पाल्ने भने कहाँबाट तिर्ने भनेर चिन्ता छ, कहिले गरिदिने।
अब रुपियाँ नआइपुग्यो भने दबाई खानाको लेखालाई अब दबाईलाई आधामा छाड्नु पर्ने स्थिति आउन छ। कहाँ गद्यान महिनामा 5-10 हजार दबाई खानु पर्दा छ। इस्या इन्ज्यासम्म त ऋण गाड्यो गर्यो, अब दबाई लिए अब ऋणलाई को दिने हो सब भन्यान हाम्रा पैसा नदिएर तँलाई ऋण दिएर गद्दौँ कि भन्यान। के सहयोग भौती सङ्घ संस्था छन् भन्नान अपाङ्गको लेखा, मुला अपाङ्ग हुँ, के उनाहरू मेरो रात जन्ज्या मम्मीले घर पुग्यो उन्ज्यासम्म म बाहिरैलाई हुनौ न को भित्र टिप सक्को, मुलाई भित्र बस्याल सक्को, मम्मी मात्र छ, मम्मीले मात्र गर्नु पडन्छ, अरू कोही नाथी
सबै बच्चा हजुर अब डाक्टरले मांसपेशी सम्बन्धी समस्या बतायो हजुर, औषधि ल्याए, अल इन्डिया मेडिकलमा पनि देखाए, पिथौरागढ पनि देखाए, धनगढी पनि देखाए, अस्पतालमा 2 सालसम्म राजस्थान गए हजुर। 2 साल राजस्थानको चल्यो, अहिले 3 साढे 3 वर्ष भयो दिल्ली चलिरहेको छ हजुर। त्यहाँदेखि महिना 1.5 महिनामा म आउने जाने पुरै परिवार आउने र जाने पुरै परिवारलाई लग्नुपर्छ हो कि नै, पिठीमा बोकेर बच्चाहरूलाई लग्नुपर्छ। एउटा बच्चा पनि होइन, जम्मै बच्चा त्यस्तै भयो हजुर। त्यहाँदेखि हो कि नै, गरौँ के सर, त्यहाँदेखि गरौँ के र, कहाँबाट तिनीहरूलाई कसरी पालौँ, कसरी हुर्काउँ, कसरी गाँसबास दिउँ भन्ने साह्रै समस्या त्यो पनि छ हजुर। त्यहाँदेखि अब कसले हेर्देला।
साथीसित खेल्ने मन लागुन्छ, घुम्ने मन लागुन्छ। जान सक्को स्कुल पिठ लगाएर पुगाउन।
अब यो बैङ्कको पनि हजुर ऋण यो 12 लाख कति हजुर सर, 12,64,790 93 रुपियाँ त यो बैङ्कले पनि हजुर घर लिलाम गर्दैछ हो कि नै?
छ। मलाई त्यसै भयो, तम आफ्नो पढाइ गर, भगवान्ले मलाई यसो दियो, मैले यसै बस्नु पर्यो, ठिक छ, भगवान्ले दियो मैले सहनु छ, तम पढाइमा आफ्नो ध्यान दियो, ढङ्गले पढ, मलाई भगवान्ले यसै दियो, मैले बहिरहनु पर्ने भयो।
चेक गर्छ त।
तम आफ्नो पढाइमा ध्यान पढाइ गर। यिनीलाई भगवान्ले दियोस् पढाइ आफ्नो सुधार। जिन्दगी मेरो जिन्दगी त बर्बाद भइगयो।
धेरै चिन्ता छ। उपचारले कसरी गर्ने हामीले भएको जतिको ऋण गड्या, जग्गा बेच्या, सब उपचार गरे। अब धेरै ऋण भ्याबर कोही ऋण मागे बल्ल नदिने भ्या खाने के हो, धेरै चिन्ता छ। अब गाउँका मान्छे भन्नान् उजिनी के पाप गरे हुनु भन्नान्, पाप गरे बर भएछ जी भएछ मुला थाहा नादिन तसो भन्नु बर्ल भन्नान्। तो भन्ने बेला नराम्रो लाग्छ। कोही मान्छे भन्नान् यसलाई पालिरहेछ, यसलाई विष खुवाएर मारिदियो भन्नान्। ठुला तहमा हो भने त उसलाई सबै यो आयो ऊ आयो भन्ना, विष खुवाएर मार नाइ भन्ना।
हजुर अब यहाँ घर जग्गा अब सरकारले लिने भयो, केही रहेको गाउँको साउको पनि तिर्नु पर्यो हो कि नै? र यहाँ बस्नुभन्दा हजुर बच्चा लगेर इन्डियातर्फ जाउँ कि केही उपचार गराउनलाई पनि होला। ऋण त घर त अब बैङ्कले लिने भयो, ताला लगाउने तपाईँको चिठी आइसक्यो हजुर।
मोटर गाडी